दर्शकवृन्द, पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्की 1.5 साता अघि घरभित्रै मृत अवस्थामा फेला परेकी थिइन्। उक्त घटनामा घरको कामदार पनि मृत अवस्थामा भेटिएका थिए, जसले गर्दा यो घटना थप रहस्यमय बनेको थियो। पछिल्लो अनुसन्धानका क्रममा प्रहरीको हात थप नयाँ तथ्यहरू फेला परेको जनाइएको छ। पत्रिकामा प्रकाशित समाचारका अनुसार प्रहरीको शंकाको घेरामा अहिले पूर्व सचिव अर्जुन कार्की समेत परेका छन्। तर अहिले प्रहरीले 13औं पुण्यतिथिका दिनसम्म घटनाका थप तथ्य बाहिर नल्याउने नीति बनाउँदै अनुसन्धान गरिरहेको छ। अपराध महाशाखाबाट अनुसन्धानरत एक प्रहरीले भनेका छन्, धारिलो हतियार वा विस्फोटक पदार्थ बन्दुकको प्रयोगबाट गरिएको हत्या थियो भने एक्लो संलग्नता पत्यारिलो हुन्थ्यो, तर मुनाको हत्या सहजै पत्यारिलो छैन। जसरी दुनियाँ अझै पनि दरबार हत्याकाण्डमा बाबुआमा सहित काका फुपू र भाइ बहिनीलाई दिपेन्द्रले मारेको भन्नेमा अझै विश्वस्त छैनन्। यस घटनाको सुरुवाती क्रममा आएका विवरण अनुसार कामदार विजय चौधरीलाई दोषी अनुमान गरिएको थियो, तर प्रहरीले अहिले थप अनुसन्धानको क्रममा धेरै गम्भीर प्रश्नहरू तेर्स्याएका छन् र यही अनुरूप अनुसन्धान हुँदैछ। सीसीटीभी फुटेजमा देखिए अनुसार कामदार विजयले मुनामाथि निलो प्लास्टिकको पिर्काले निरन्तर हानेको देखिन्छ र यो मुख्य अनुसन्धानको विषय बनेको छ कि प्लास्टिकको पिर्काले मात्रै हान्दा कसैको ज्यान जान्छ कि जाँदैन। अनुसन्धानकै क्रममा तेर्सिएको अर्को गम्भीर प्रश्न कामदारको नियत खराबले गर्दा मुना कार्कीलाई घाँटी थिचेर मार्न खोज्दा चुपचाप त थिएनन् होला। रोदन, गुहार र चित्कारको आवाज छिमेकीले सुने कि सुनेनन् वा आवाज रोक्न भोकल कर्ड घाँटीबाट आउने आवाज अवरोध गरिएको थियो कि? यदि त्यस्तो थियो भने एक कामदारले यस्तो विषयमा तालिम वा ज्ञान कसरी पाए वा परिचालित थिए कि? साथै घटना हुनुअघि पूर्व सचिव कार्की, मृतक मुना र कामदार विजयको मोबाइलमा भएका संवाद, एसएमएस आदान प्रदानको विवरण समेत प्रहरीले अनुसन्धानका लागि कुरिरहेको छ। अनुसन्धानले ल्याएको अर्को पाटोले अर्जुन कार्कीमाथि समेत केही प्रश्न तेर्स्याएको छ। कार्कीको घरभित्र रहेको सीसीटीभीको फुटेज आफ्नो मोबाइलमा हेर्न सकिन्थ्यो। उनले घरमा को आउँछ को जान्छ, पत्नी भएको नभएको र घरमा को आयो को गयो हेर्न सक्थे, जसले गर्दा कार्कीलाई पछिल्लो केही दिनको फुटेज अनुसार विजयको मानसिक परिवर्तनदेखि कुनै आशंका थियो कि जसले गर्दा त्यस दिनको स्थिति आयो भन्ने अनुसन्धानको विषय बनेको छ। दर्शकवृन्द, सानेपाकी मुना कार्कीको हत्या र उनकै घरमा बस्ने कामदार विजय चौधरीको आत्महत्या प्रकरणको रहस्य पत्ता लगाउन प्रहरीले तेस्रो पक्षमाथि अनुसन्धान केन्द्रित गरेको छ। प्रहरीले यसअघि विजयले नै मुनाको हत्या गरेर आफूले आत्महत्या गरेको बताउँदै आएको थियो, तर घटनाको 10 दिन बितिसक्दा पनि प्रहरीले अपराध गर्नुको पछाडि विजयको मनसाय पत्ता लगाउन सकेको छैन। यससँगै विजय एक्लैले कुनै हतियारको प्रयोग नगरी मुनाको हत्या गर्न सम्भव थियो कि थिएन जस्ता प्रश्न पनि अनुसन्धानरत प्रहरीका सामु उब्जिएका छन्। त्यसैले यो घटनामा तेस्रो पक्षको संलग्नता रहेको हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै प्रहरीले त्यसतर्फ अनुसन्धानको सुई सोझ्याएको हो। घटनाको कारण तत्काल पत्ता लगाउन विभिन्न कोणबाट अध्ययन गर्नुपर्ने भएकोले अनुसन्धानलाई फराकिलो पारिएको र शङ्कास्पदमाथि छानबिन भइरहेको प्रहरीको भनाइ छ। हामीलाई शङ्कास्पद लागेका केही पक्षबारे अनुसन्धान गर्नेछौँ, महानगरीय प्रहरी परिसर जाउलाखेलका प्रमुख एसएसपी टेकप्रसाद राईले भने। आवश्यकता अनुसार कानुन सम्मत रूपमा अन्तर्वार्ता बयान लिने काम जारी छ। उनले अनुसन्धानको दायराभित्र को को परेका छन् भन्ने खुलाउन चाहेनन्। तथापि मुना र विजय दुवैजना सम्बन्धित व्यक्तिहरूमाथि अध्ययन थालिएको छ। त्यसका लागि विजयले प्रयोग गरेको मोबाइलको कल डिटेल अध्ययन भइरहेको छ। प्रहरीले विजयको मोबाइल कल डिटेल प्राप्त गरिसकेको छ। यद्यपि घटना भएकै दिन विवरण प्राप्त नभएकाले त्यो माग गरिएको परिसर स्रोतले जानकारी दियो। मुना र विजयले प्रयोग गर्ने मोबाइल फोरेन्सिक ल्याबमा परीक्षणका लागि पठाइएको थियो। सोमबार रिपोर्ट आउने बताए पनि अझैसम्म ल्याबको रिपोर्ट प्राप्त नगरेको एसएसपी राईले दावी गरे। फोरेन्सिक ल्याबको रिपोर्ट पाएका छैनौँ। मैले आज पनि प्राविधिक साथीहरूलाई निर्देशन दिएको छु। अलि रिपोर्ट आउन ढिलाइ भइरहेको छ, उनले भने। कल डिटेलका आधारमा केही व्यक्तिलाई सोधपुछ गर्नेछौँ। मुनाको हत्यापछि अर्जुन क्रियामा बसेका छन्। क्रिया सकेपछि उनीसँग पनि सोधपुछ गरिने प्रहरीले बताएको छ। उहाँ क्रियामा हुँदाहुँदै बयान लिने कुरा न्यायोचित हुँदैन।
क्रियाबाट निस्किएपछि उहाँसँग कुराकानी गर्नेछौँ, एसएसपी राईले भने। माघ 27 गते बिहान पूर्व सचिव अर्जुन कार्की पशुपति मन्दिरबाट घर आउँदा मुना र विजयलाई मृत फेला पारेका थिए। उनको गाडी चालक दिपेन्द्र डङ्गोल त्यसबेला घरमा थिएनन्। दिपेन्द्रले अर्जुनलाई गाडी बुझाएर सानेपामै रहेको आफ्नै कोठामा गएको बयान दिएका छन्। घटनाको महानगरीय प्रहरी परिसर जाउलाखेल र अपराध महाशाखाले अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको तथ्य पत्ता लगाउने अर्जुनको घरमा राखिएको सीसीटीभीको फुटेजलाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। प्रहरीले घटनाको दृश्य देखेपछि अर्जुन घर बाहिर आएर कराइरहेको देखिएको बताइएको छ। 11:20मा अर्जुन गाडी लिएर घरमा आइपुग्छन्। त्यसपछि गाडी पार्क गरेर हातमा रातो झोला लिएर उनी भित्र प्रवेश गरेको दृश्य पनि सीसीटीभीमा कैद भएको एसएसपी राईले बताए। भित्र प्रवेश गरेका अर्जुन केही बेरपछि चिच्याउँदै बाहिर आएर कम्पाउन्डभित्रै यताउता गर्दै अलाप गरेको देखिन्छ, राईले भने। अर्जुनले घर फर्कँदा मुनालाई रगत पिच्छे अवस्थामा र विजयलाई मृत अवस्थामा फेला पारेको बताएका थिए। प्रहरीले मुना भान्सामा लडेको अवस्था र भुइँमा विजयको शव फेला परेको थियो। विजयको शवमाथि नाइलनको डोरी चुँडिएको भेटिएको थियो। कार्कीको घरमा राखेको सीसीटीभी फुटेजबाट विजयले नै मुनालाई भान्सामा पछारेर मरणासन्न बनाई आफूले आत्महत्या गरेको प्रहरीले जानकारी दिएको थियो।